दार्जिलिङ गभर्मेन्ट हाई स्कुल 1892मा खोलिएको पहाडको प्रथम स्कुल, जसले दार्जिलिङको लोकलहरूलाई शिक्षा दिने काम गर्यो। र अहिले यो हामीले धरोहर नमानेर चाहिँ अहिले हामीले दार्जिलिङ गभर्मेन्ट हाई स्कुलको नाम कति बेला सुन्छौँ भन्दाखेरि जति बेला त्यहाँ मेला खेलाइन्छ। कहाँ गएको? दार्जिलिङ गभर्मेन्ट हाई स्कुलको मेलामा गएको, ग्राउन्डको मेलामा। कहाँ गएको? दार्जिलिङ गभर्मेन्ट हाई स्कुलको ग्राउन्डमा चाहिँ हौसी खेल्नु गएको। कहाँ सुन्छ हामीले दार्जिलिङ गभर्मेन्ट हाई स्कुलको नाम? मेलाको एनाउन्सहरूमा, आउनुहोस् हौसी खेल्नु, मेला खेल्नु दार्जिलिङ गभर्मेन्ट हाई स्कुलको ग्राउन्डमा। पोस्टर भित्ताहरूतिर देखिन्छ, आउनुहोस् दसैँ तिहारको उपलक्ष्यमा मेला हौसी खेल्न भनेर चाहिँ हामीले दार्जिलिङ गभर्मेन्ट हाई स्कुलको नाम सुन्ने गर्छौँ। र हामीले चाहिँ हाम्रो सम्पत्तिलाई, हाम्रो धरोहरलाई संरक्षण गर्ने तरिका चाहिँ यसरी के गरेको छ, अप्नाएको छौँ हाम्रो पहाडको सम्पूर्ण सम्पूर्ण व्यक्तिहरूले। त्यसमा म पनि आउँछु, तपाईँहरू पनि आउनुहुन्छ, सर्वप्रथम अब हाम्रो अभिभावकहरू पनि आउनुहुन्छ, हाम्रो सिभिल सोसाइटीहरू, आँखामा पट्टी बाँधेर बस्ने नेताहरू पनि आउनुहुन्छ। हाम्रो रेस्पोन्सिबिलिटी एजुकेसनप्रति यो हो। हाम्रोमा यो होइन कि कुनै पनि स्कुलमा, गभर्मेन्ट स्कुलहरूतिर हौसी डाइस होइन, यो मेला खेलाउनु पाउँछ भन्ने होइन। गभर्मेन्टको स्ट्रिक्ट अर्डर पनि छ यो। 2018मा, 1970मा त भनेकै थियो कि यो पोलिटिकल कुरोहरूको लागि स्कुलको ग्राउन्डहरू युज गर्नु पाउँदैन भनेर। हाम्रोमा लछप्रै गर्छ। 2018मा आएर गभर्मेन्ट अफ वेस्ट बङ्गालले स्ट्रिक्टली भनेको छ कि त्यहाँनिर नोटिफिकेसन निक्लेर भनेको छ कि स्कुलको ग्राउन्डहरूमा के गर्नु पाइँदैन, स्कुलको काम बाहेक अरू कुरोमा युज गर्नु पाइँदैन भनेर। तर खोइ हाम्रोमा हाम्रो प्रशासन छ भन्ने जस्तो लाग्छ क्या हौ। प्रशासनले कसको लागि काम गर्छ भनेको जस्तो पनि लाग्छ। यत्रो ठुल्ठुलो पढ्ने व्यक्तिहरू प्रशासनमा पुग्छ, उहाँहरूले किन एक्सन नगरेको होला भन्ने छक्कै पर्छ। अरे थाहा नभए पनि त हुन्थ्यो। हामीले त हिजो अस्ति गएर एसपी अफिसमा गएर पनि भेटेको यो कुरोमा। उहाँहरूको रेस्पोन्स छ, आएर हामीलाई भन्नुहोस् न कहाँ कहाँ खेलाइन्छ भनेर। अरे तपाईँहरूकोमा आइबी डिआइबी छ, तपाईँहरूकोमा प्रशासन छ, तपाईँहरूकोमा नेटवर्क छ, तपाईँहरूलाई थाहा हुँदैन? होइन, जेनजीको बारेमा बोल्दाखेरि, कुनै के को बारेमा बोल्दाखेरि त गुदी निकाल्छ त मान्छेको खोजेर। र त्यहाँनिर हौसी डाइस हुँदैछ भन्दाखेरि या मेला हुँदैछ भन्दा तपाईँहरूलाई इन्फर्मेसन हुँदैन? यो चाहिँ हाँसउठ्दो कुरो हो। यसमा चाहिँ हामीले के बुझ्नुपर्ने हो? र हाम्रो अभिभावकको कुरा गरौँ, हाम्रो सिभिक सोसाइटीको कुरा गरौँ, हाम्रो युथको कुरा गरौँ, हामीले हाम्रो धरोहरलाई कसरी संरक्षण गर्छ भन्ने कुरोमा हाम्रो सोसाइटी र क्यालकाटाको सोसाइटीमा डिफ्रेन्स के छ भन्दाखेरि तपाईँहरूलाई एउटा कोर्टको इक्जाम्पल दिनेवाला छु। 2023मा चाहिँ एउटा हाइकोर्टमा एउटा पेटिसन गयो, जसमा चाहिँ उहाँहरूले चाहिँ जो स्कुलको ग्राउन्डमा चाहिँ दुर्गा पूजा लाउने, अब हामीले दुर्गा पूजालाई एकदमै कदर गर्छौँ, सबैले कदर गर्छ, त्यो कुरोमा पनि स्कुलले के दिनु पाउँदैन रहेछ, पर्मिसन दिनु पाउँदैन रहेछ। हाइकोर्टको त्यहाँनिर डिसमिस गरिदिएको छ उहाँको पेटिसनलाई। हेर्नुहोस् त, उहाँहरूको सोसाइटी एजुकेसनप्रति, एजुकेसनको हबप्रति, एजुकेसनको प्रिमिसेसप्रति, हामीले एजुकेसनको कुरो एजुकेसनमा मात्रै लाउनुपर्छ भन्ने उहाँको सोचाइ छ। हाम्रो त आम्मामा डाइस होइन, के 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 हुन्छ हुन्छ स्कुलको ग्राउन्डतिर, मेला मरौ बिहा सबै हुन्छ स्कुलमा, स्कुलको पर्मिसेसमा, स्कुलको भित्र कतिवटा जग्गा त। हामी टक्कर दिनु सक्छौँ अन्त?